सम्माननीय सभामुख महोदय, मैले थप 1 मिनेट 3 मिनेटको समय मागे, विषयवस्तु गहन छ। स्टेभन लेभिट्स्की र ड्यानियल जिब्लाटद्वारा लिखित how democracies die, लोकतन्त्रहरू कसरी मर्छन् भन्ने पुस्तकमा लेखकहरू भन्छन्, आज लोकतन्त्रमाथि सबैभन्दा ठुलो खतरा सैन्य कु होइन, निर्वाचित नेताहरू हुन् जसले बिस्तारै विधिको शासनहरू भत्काउँछन्। उनीहरू भन्छन्, लोकतन्त्रलाई खतरा बढ्दै गरेका चारवटा सङ्केतहरू हुन्छन्। एक, लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर बनाउने। दुई, राजनैतिक विरोधीहरूलाई वैधानिकता नदिने, विपक्षीहरूलाई वैध नमान्ने, राजनैतिक प्रतिद्वन्द्वीहरूलाई दुश्मनको रूपमा चित्रण गर्ने, असहमतिलाई अवैध ठहर्याउने, असहयोग गर्यो भन्ने, छलफल नगर्ने। तीन, हिंसालाई प्रोत्साहन गर्ने। चार, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरिराख्ने। यो सँगै जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ। हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्च स्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागभन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ। केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ? धन्यवाद। हाम्रो आन्दोलन।
मान्य सदस्य बिना लामा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, केही समय थपको लागि अनुरोध गरेँ। सभामुख महोदय, भिजिट भिजा छानबिन प्रकरणमा सरकार काग कराउँदैछ, पिना सुक्दैछको नीति लिएर हिँडिरहेको छ र यसलाई सघाउने काम संसदबाट पनि भइरहेको छ। प्रतिपक्ष दलहरूले भिजिट भिसाको आवरणमा गृह मन्त्रालयको उच्च स्तरको पदाधिकारीहरूको संलग्नतामा सङ्गठित असुली गर्ने काम भएको र यसलाई मन्त्रालयले कुनै न कुनै रूपमा संरक्षण गरेको प्रमाण आएको विषयमा संसदीय उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने मागमा सम्मानित सदनले कुनै पनि पहल नगर्नु यो दुखद विषय बनेको छ। सभामुख महोदय, तर सरकार कुन गृहमन्त्रीको पालामा कति मान्छे भिजिट भिजामा गयो भनेर तथ्य मोड्न लागेको छ। सभामुख महोदय, यो सरकारले कान खोलेर सुनोस् र बुझोस्। हामीले भिजिट भिजामा नागरिकले घुम्न पाउने अधिकार र व्यवस्थाको विरोध गरेको हुँदै होइन। सभामुख महोदय, हामीले भिजिट भिजाका नाममा अत्यागमन मन्त्रालय, टिकट एजेन्सी, सुरक्षा निकाय लगायतको संलग्नतामा दर तोकेर असुली भएको अवस्थाको निष्पक्ष छानबिनको कुरा उठाएको हो। तर यो संसद र सरकार दुवैले यति गम्भीर विषयलाई हलुका रूपमा लिएको छ। सम्माननीय सभामुख महोदय, अहिले फेरि सरकारले अनुसन्धानको नाममा व्यक्तिको गोपनीयताको अधिकारमा अतिक्रमण गर्ने र पदाधिकारीहरूको अतिक्रमण गर्ने विभिन्न कामहरू भइरहेको भन्ने कुरा समाचारमा आइरहेको छ। त्यसैगरी सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको बेलडाँडीमा 4 महिना अघि मृत्यु भएको किसान हरकिशन राणाको बारेमा छानबिन गर्न आग्रह गर्दै सुनवाई नभएपछि पीडित पक्ष प्रहरी कार्यालयको गेटमै पुगेर छानबिनको माग गर्दा पनि सुनवाई हुन सकेको छैन।
नक्कली भुटानी शरणार्थी काण्डको छानबिन अल्पत्र परेको छ। त्यसै गरेर सम्माननीय सभामुख महोदय, निर्मला पन्तको हत्यारा पत्ता लगाउन माग गर्ने व्यक्ति स्वयं गृहमन्त्री हुँदा पनि छानबिन अगाडि बढ्न सकेको छैन। यसबाट प्रष्ट हुन्छ गृहमन्त्रीज्यूको प्रशासन एकदमै उहाँको प्रशासन सुशासनमा बदल्न सकेको छैन, यो स्पष्ट भइसकेको छ। अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीको माग कायम रहन्छ सम्माननीय सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन समिति गठन गर्दैन हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो माग कायम रहन्छ र हाम्रो आज पनि सदन बहिष्कार गरेको घोषणा गर्दछ। धन्यवाद। जय राष्ट्रवाद।
र एउटा प्रश्न गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले लामो समयदेखि विशेष गरी सहकारी ठगी प्रकरणसँग जोडिएर राजनीतिक प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो, सुन्दैछु झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ, सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र त्यसकारण सम्मानित सभामुख महोदय, उहाँहरूका यसका छदमबेसी शैली रूपहरू एकपछि अर्को उदाङ्ग हुँदै पर्दा खोलिँदै गइरहेका छन्। सम्मान्य सभामुख महोदय, यति बेला नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस सहितको सरकार चलिरहेको छ। एक वर्ष करिब हामीले बितायौँ। एक वर्षको यो समयमा सम्मान्य सभामुख महोदय, सुशासन र सेवा प्रवाहको सुधारका लागि अनगिन्ती कानुनी संरचनाहरू र संरचनागत पक्षहरूमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। सुशासन प्रवर्धनका लागि कानुन बमोजिम स्थापित भएका राज्यका अङ्गहरूले स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट, कसैको दबाब र प्रभावमा नपरिकन काम गर्ने परिस्थिति यो बिचमा एक वर्षमा बनेको छ, जसका कारणले गर्दा को व्यक्ति कुन पदमा छ, हिजो कहाँ थियो, आज कहाँ छ भन्ने आधारबाट होइन, कानुनले खोजेको आधारबाट हरेक व्यक्ति अनुसन्धानको दायरामा, कानुनी दायरामा आउने परिस्थिति विकास भएको छ। भयरहित ढङ्गबाट राज्यका यी स्थापित अनुसन्धान गर्ने इकाइ संरचनाहरूले काम गर्न सकिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान, मनी लाउन्ड्रिङ, प्रहरीका अनुसन्धान गर्ने इकाइहरू यी सबैले निष्पक्ष ढङ्गबाट, राज्यको दबावविहीन ढङ्गबाट, प्रभाव रहित ढङ्गबाट काम गर्ने अवस्था यो एक वर्षमा बनेको छ।
त्यहाँको भ्रष्टाचार हटाउनै पर्छ। त्यसकारण सभामुख महोदय, उहाँहरूलाई मानव तस्कर भनेको के हो भन्ने कुरालाई पनि अवगत छैन कि जस्तो मलाई अनुभूति हुन्छ। उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, पार्लियामेन्ट प्रोटोकल डिक्लेरेसनलाई एकचोटि यहाँले राम्ररी पढ्नुहोस्, हेर्नुहोस् र त्यसमा मानव तस्कर भनेको के हो एकदम प्रष्ट रूपमा लेखिएको छ, न कि भिजिट भिसा भनेको मानव तस्कर हो। सभामुख महोदय, त्यसमा भएको भ्रष्टाचार जन्य कुरालाई अख्तियारको जो संवैधानिक अङ्ग हो उसले हेर्दैछ। यसमा जो जो दोषी ठहरिन्छ तिनले कानुन बमोजिम सजाय भोग्नै पर्छ। यसैले सभामुख महोदय, यसरी यस्ता कुराहरूमा अल्झाएर सदनलाई राख्ने, सदनको काम कारबाहीमा प्रभाव पार्ने, जनताका मुद्दालाई अन्यलमा पार्ने जस्ता कार्यहरू जुन चाहिँ अहिले नयाँ सांसद कहलाउँदै आउनुभएका विज्ञ, यो सदनको सबैभन्दा 19 जना विज्ञज्यूहरूले जुन बोल्दै आउनु भएको छ, जसले म आफै सर्वोपरि हो, अदर is nothing भन्ने कुरा उहाँले अहिले जुन देखाउँदै हुनुहुन्छ स्टन्ट गरी गरी, त्यसले गर्दाखेरि यो धेरै दुःखदायी कुरा हो। यो राष्ट्रको लागि, सदनको गरिमाको लागि यो एकदमै निन्दनीय कुराहरू हुन्। त्यसैले सभामुख महोदय, उहाँहरूलाई चिन्ता छैन यो देशको महिलाप्रति कति हिंसा भइरहेको छ, रेपको काण्डहरू दिन प्रतिदिन बढ्दै गएको छ, जनजातिको अवस्था कस्तो छ, किसानको अवस्था कस्तो छ र श्रमिक रोजगारीहरूको अवस्था कस्तो छ, यो देशमा कति भोका छन्, कति दुखी छन्, कति के कस्ताहरू छन् भन्ने कुरा उहाँलाई कुनै चिन्ता छैन। एक सिर्फ चिन्ता भनेको उहाँको सभापति रवि लामिछानेलाई कसरी हुन्छ, जसरी भए पनि सिग्नेचर क्याम्पेन चलाएर भए पनि एउटा गरिमामय पद बोकेर पनि उहाँहरू कहिले विदेश जानुहुन्छ, सिग्नेचर क्याम्पेनदेखि लिएर टी-सर्ट बाँड्न जानुहुन्छ, त कहिले उहाँहरू यो देशमै सिग्नेचर क्याम्पेन चलाएर अदालतलाई प्रभाव पार्न कोसिस गर्नुहुन्छ। त्यसकारण उहाँहरूमाथि नै, आफ्नै गरिमामाथि नै उहाँहरूको प्रश्न खडा भइरहेको उहाँहरूलाई अवगत भइरहेको जस्तो मलाई लाग्दैन। त्यसैले सभामुख महोदय, उहाँहरूलाई म पुनः फेरि पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरू यो संसदीय प्रणालीमा आउनुहोस्। प्रतिपक्षमा सरकारको विरोध गरिन्छ, गर्नुहोस्, चाहिने कुरामा गर्नुहोस् र सिस्टममा आउनुहोस्। सिस्टम हामी सबैको लागि हो, हामी सबैले मान्नुपर्छ, कानुन सबैको लागि हो, तपाईँले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ।
अहिले खेतीपातीको समयमा मलको हाहाकार छ, किसानहरू मल खादको लागि तडपिरहेको छ। एकातिर प्रधानमन्त्री भन्नुहुन्छ मलको कुनै अभाव छैन। मल खाद किसानको जीवन हो सभामुखज्यू, जीवनसँग यसरी खेलवाड गर्न मिल्दैन। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका व्यक्तिले हावादारी कुरा गरेर किसानको जीवनसँग खेलवाड गर्नु दुःखद हो भन्ने सभामुखज्यू। हामी हेरिरहेछौँ सरकारकै सिफारिस अनुसार प्रत्येक हेक्टरमा युरिया मल 245 केजी 4 बोरा लाग्छ। जिडिपी डिएपी भनेको 87 केजी भने सरकारले सिफारिस गरेको छ। प्रति हेक्टर जग्गामा धान खेती गर्नलाई 87 केजी डिएपी लाग्छ, 67 केजी पोटास लाग्छ भने सरकारले सिफारिस गरेको छ। यो सबै हिसाब गर्यो भने कति हेक्टरमा धान खेती भइरहेको छ सरकारको तथ्याङ्कमा छ। धान खेतीको लागि यति युरिया चाहिन्छ, यति डिएपी चाहिन्छ, यति पोटास चाहिन्छ भन्ने कुरा त सरकारकै सिफारिस र तथ्याङ्कमा छ। 2 2 जोड 4 हुन्छ, तर प्रधानमन्त्रीले 5 भनिराख्नु भएको छ। हामी दुःखका साथ भन्नुपर्छ, यसरी नेपालको कृषि प्रधान देशमा किसानको जीवनसँग खेलवाड गर्न मिल्छ कि मिल्दैन। म रौतहटको जनप्रतिनिधि छु। सरकारको डाटा अनुसार 52,000 हेक्टर जमिनमा खेती हुन्छ, जसलाई सरकारकै सिफारिस अनुसार यदि मल खाद निकाल्ने हो भने 13,000 मेट्रिक टन युरिया चाहिन्छ। तर आजको डेटमा त्यहाँको सबै अधिकारीसँग सोद्धा सबै जोडजाड गर्दा पनि अहिलेसम्म 3,000 समथिङ युरिया खाद गएको छ। जहाँ 13,000 युरिया चाहिन्छ त्यहाँ 3,000 दिने र मलको कुनै अभाव छैन भन्ने कतिको उचित छ, कतिको मिल्छ भन्ने प्रश्न गर्न चाहन्छु। तपाईँले एकातिर भन्नुहुन्छ कि हाम्रो स्टकमा 29,000 मेट्रिक टन खाद छ, जबकि अहिले यो सिजनमा मात्र 2 लाख मेट्रिक टन खाद चाहिएको छ। 2 लाख मेट्रिक टन खाद आवश्यक भएको बेलामा तपाईँले मेरो स्टकमा 29,000 भन्नुहुन्छ, जबकि मध्य प्रदेशमा 5,65,000 हेक्टरमा खेती हुन्छ सभामुखज्यू। 5,65,000 हेक्टरमा खेती हुने ठाउँमा 1,29,000 युरिया चाहिन्छ, जबकि सरकारले भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ 29,000 मेरो गोदाममा छ, 1 लाख समथिङ 40,000 आउने क्रममा छ। म प्रश्न गर्न चाहन्छु, यसरी किसानको जीवनसँग गम्भीर हुनुको सट्टा, जस्ताको त्यस्तै सूचना दिनुको सट्टा मान्छेलाई भ्रमित पार्ने, मान्छेलाई हावादारी आश्वासन दिने कुराले झन्डै किसानहरू दुखित हुने, किसानहरूको भविष्य निकै अन्यल हुने जो स्थिति छ त्यसलाई रोक्न जरुरी छ। र हामी के हेरिरहेछौँ भने मान्छेहरू कि नेपाल सरकार जसले दिने जिम्मा लिएको छ उसले दिन नसक्दा इन्डिया जान्छन् र विभिन्न जालझेल गरेर विभिन्न दुःख कष्ट गरेर त्यहाँबाट मल लिएर आउँछ र नेपाल सरकारले खोजिदिन्छ। जसले दिने जिम्मा लिएको छ उसले खोजिदिन्छ भन्दा दुःखदायी कुरा के हुन्छ? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, यो वितरणमा भइरहेको अनियमितता, हुनुपर्ने ठाउँमा पाउँदैन, निजी पसलमा पाइरहेको हुन्छ मल खाद। तपाईँले बाँड्ने जिम्मा लिएको छ, तपाईँकै सरकारी निकायले यसलाई वितरण गर्छ र मल खाद कालोबजारी हुन्छ। मल खादमा दोबर तेबर मूल्यमा मान्छेले किन्नुपर्ने बाध्यता छ, पाउनुपर्ने ठाउँमा पाउँदैन। यसो नियमन गर्ने तपाईँको जिम्मा हो कि होइन? यसो जवाब दिनुपर्ने जवाबको तपाईँको जिम्मा हो कि होइन? त्यसर्थ पनि म भन्न चाहन्छु, कृषि प्रधान देशमा किसानको जीवनसँग जोडिएको यो विषयमा सम्माननीय सभामुखबाट रुलिङ होस् र सभा यो प्रधानमन्त्री र कृषि मन्त्रीजीले यस विषयमा स्पष्ट गरोस्, विषय को छ, के छ, किसानहरूको जीवनसँग खेलवाड हुन्छ कि जीवन अझ आबाद हुन्छ भन्ने कुराको ग्यारेन्टी होस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु।